खाम त कर्कली पेटै फर्कली, नखाम कर्कली सासु जर्कली भनेर पहिला पहिला मेरो आमाहरूले भन्नुहुन्थ्यो। किन भन्दा त्यति बेला स्वास्थ्यलाई खास बुहारी मान्छेलाई त्यस्तो राम्रो खानेकुराहरू दिन्न थियो नि त, त्यही भएर भनेको होला जस्तो लाग्छ। तर यस्तो आइरनले भरिपूर्ण भएको यो होमोग्लोबिनको मुख्य सोर्स यस्तो चिज त एकदम राम्रो गरेर पकाएर खानुपर्छ। बारीमा मैले आफैले फलाएको, अब पकाउँछु। कसो हेर्दा पनि कलकल कलकल परेको छ। यस्तो जेठमा यस्तो कलिलो खानु पाउँदा कस्तो मजा आउँछ नि त है। अब मैले पकाउँछु, हेर्दै जानुहोस् है त कसरी पकाउँदो रहेछु। पहिला यो केलाएर नि पखाल्नुपर्छ, अनि अलिअलि यो पानी परेर माटो उफ्रिएर अनि माटो आएर माटोले यहाँ गरिदिए डिस्टर्ब गरे नि त मेरो मिठो कर्कलोलाई। त्यसो हुँदाखेरि पखाल्नुभन्दा पहिला के अरे केलाउनुभन्दा पहिला पखालेर माटो फालेर गर्दाखेरि त राम्रो हुन्छ, सफा हुन्छ। अब पहाडमा हामी सानो हुँदाखेरि चाहिँ खालि यस्तो गुबाको मात्रै बनाउनुहुन्थ्यो कि आमाले तरकारी, अनि हामीले यस्तो ठुल्ठुलो चाहिँ खाइँदैन थियो। आजकल त अब यस्तो मात्रै खान्छु भनेर त पाइँदैन नि त। उयो सबै खाँदाखेरि चाहिँ यसको जति नै तत्त्व, यसको जति नै भिटामिनहरू पाइन्छ है त। अनि यसलाई चाहिँ गुजुल्टो पारेर पनि पकाउन सकिन्छ कि यस्तो यस्तो गराएर। अनि यो गाँठो पारेको गाभा पनि भनेर भनिन्छ। यसरी टक्क गाँठो पारिदिएपछि अनि पाक्छ, उस्तै नै पाक्छ। यस्तो ताजा यस्तो फ्रेस छ, खासै दुःख नि हुन्न, काट्न नि पर्दैन। ए गाँठो पारेर पकाउने। यो रेसाहरू फालिदिनु पर्यो। यो चाहिँ एकदम प्योर पहाडी लोकलवाला पिँडालु हो कि यो। यसले चाहिँ एकदम अलिक कम चिलाउँछ, त्यस्तो चिलाउँदैन। अनि अलिक कहिलेकाहीँ त खराब परिदियो भने त यस्तो नै हात चिलाएर कहिल्यै पिँडालु नै नछुम्ला जस्तै हुन्छ। अनि अब यसो पिँडालु यस्तो गाभाहरू किन्दाखेरि चाहिँ हेरेर, हेर्दा नै चिनिन्छ, अलि अलि यस्तो टाइप देखिन्छ कि लोकलमा। अनि अर्को चाहिँ त्यो चिलाउनेवाला अलिक फरक देखिन्छ। अनि कहिलेकाहीँ त होस उडाइदिन्छ। एकचोटि मलाई म पनि परेछु त्यसमा, मेरो श्रीमानले लिएर आउनुभयो, त्यसपछि त्यो सेतोवाला परेछ, बाफ्रे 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 बाफ्रे, चिलाएर आगो छुट्यो मलाई त। अनि त्यस्तो हुँदाखेरि यो हात चिलाउनेहरू हुनुहुन्छ भने चाहिँ तेल लगाएर केलाइयो भने पनि चिलाउनलाई कम हुन्छ है, चिलाउँदैन। मैले चाहिँ तेल लगाइ छैन, तेल लाउनु पर्दैन खासै। अनि अथवा केलाएर भ्याइसकेपछि पनि तेल लगाइदिनु भने सट्ट अनि भइहाल्छ। यो आइरन धेरै भएर यहाँ रातो हुन्छ नि त। अनि यो पिँडालु चाहिँ फेरि पहाडको कसरी भयो भन्नु होला नि त। मैले उहीँ स्याङ्जाबाट माइतबाट नै बिउ ल्याएर अनि लगाएको। मलाई चाहिँ खासै यो पिँडालु आफ्नै घरमै उम्रिएर खान पुग्छ, यो उम्रिरहेको छ। अब दिनदिनै त खाइँदैन नि त, एक हप्ता 10 दिनमा ठ्याक्क खान पाइहालिन्छ के, त्यसो भए किनेर खानु पर्दैन अनि राम्रो खान पाइन्छ। अनि यो पिँडालुको बिउ चाहिँ मेरो साइली आमा, साइली काकीले चाहिँ एकचोटि लहर काट्नुलाई रोप त तँलाई खान पुग्छ भनेर हालिदिनु भएको थियो। 4-5वटा गानो अनि छाउरा गरेर 8-10वटा थियो, त्यति लगाएको थियो त मजाले पुग्दो रहेछ क्या। हजुरहरूले पाउनुभयो भने गाउँ जाँदा ल्याएर लगाउनु, आफूलाई खानलाई चाहिँ मजाले पुग्छ। अब पकाउन सुरु गरौँ है त। यसलाई पानीमा पकाउने हो नि त। पहिला आवश्यकता अनुसारको बेसार उमाल्दै राखिदिने है। तेल स्वाद अनुसारको आवश्यकता अनुसारको नुन पनि उमाल्दै राखिदिने। मेरो पानी उम्लिसक्यो, अब चाहिँ गाभालाई राखिदिने। अब यो भोरी भयो नि गल्छ नि त हरियो सागहरू, मजाले चलाइदिने। यो एकदम राम्रो कलिलो भएको कारणले गर्दाखेरि तातो पानी लाग्ने बित्तिकै पाक्न लागिसक्यो है। अब यसलाई चाहिँ टक्क ढाकेर राखिदिने अनि उता अर्को काम गर्ने। यस्तो मिठो गाभासँग जौको ग्रिट, जौको च्याख्ला के अब बनाएर खानुपर्छ।
घिउ थोरै राख्नुपर्छ नि त। अब पानी पनि उम्लिसक्यो। अनि मैले यो चाहिँ 2 घन्टा जति भिजाइसकेको है। 2 घन्टा भिजायो भने राम्रोसँग पाक्छ। 2-3 घन्टा, 1.5 घन्टा, आधी घन्टा भिजाउँदा नि हुन्छ है। जति धेरै भिज्यो उति राम्रो। अब आगो सानो बनाउने अनि ढाक्ने, भर्स्याएर पकाउनु पर्छ नि त। यस्तो यो कसौडीहरूमा पकाउँदाखेरि चाहिँ यस्तो मजाको माड आउँछ के। अब पहिला पहिला हामी सानो हुँदा हजुरहरू सबैले सुन्नु भएको छ, आमाहरूले माड काटेर पनि पकाउनुहुन्थ्यो नि। फक्कको बनाउनलाई कस्तो राम्रो भइसक्यो। खास त यसरी छड्काएर पकाएको खानाहरू धेरै स्वस्थकर छ नि त। अब आजकल प्रेसर कुकरहरूमा हतार भएर पकाइन्छ, अनि अझ यस्तै फुर्सदमा यस्तै नै पकाएर खाइयो भने त राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ, स्वस्थकर पनि हुन्छ। मजाले पाकिसक्यो। अब गोलभेडा पनि यहीँ राखेर पकाइदिउँ है हल्का। लसुनको धुलो, मसँग धुलो थियो त्यही राख्ने, अनि जिरा धनियाँको धुलो पाउडर। अब हेरौँ है त भर्सिएको। वाह, सट्ट यसरी चलाइदिने है, पिँधैदेखिको कस्तो राम्रो भएर पाक्यो। अब यो ल जौको च्याख्ला चाहिँ पाक्यो। अब आगो बन्द गरिदिउँ। गाभा हेरौँ है। वाह, यस्तो नै मजाले लतक्क भएर पाक्यो। अब यसलाई चाहिँ झान्नुपर्छ। अब झान्नलाई तेल राखौँ है त। तोरी, काटेको लसुन, लसुनलाई एकैछिन रातो हुन दिनुपर्छ है। ज्वानो, टिमुर, 2-4 दाना टिमुर कुटेर राखेको, अनि काटेको प्याज, रातो खुर्सानी एउटा दुईटा, यसो मिठो हुन्छ नि त। थोरै यति सामानलाई मात्रै बेसार, थोरै तड्काको लागि मिट मसला, अनि काटेर राखेको अकबरे हरियो खुर्सानी। यो मसलाहरू देख्दा त कति बेला मामसँग भेट होला जस्तै भयो कि। अब गाभा खुवानाइदिउँ है, पकाएको गाभा। अरे बाफ रे, यो मजाले पानी सुकेर वाल्ली गाभाको लेदो ग्रेभी तयारी भयो। अब चाहिँ अब यतिको भएपछि चाहिँ आगो बन्द गरिदिने। अब अमिलोको रूपमा चाहिँ मैले कागती राखेँ। यसमा कागती भयो भने कागती, नभयो भने चुक अमिलो राख्दा नि हुन्छ है। कागती र अमिलो नहालिकन हुँदैन है गाभालाई चाहिँ। मेरा अमृत समानका भोजनहरू तयारी भए। अब टेस्ट गरौँ है त कस्तो बन्यो। पोल्यो पोल्यो। अब खाइदिउँ है त। यो हो नि त मजा। अनि यो ग्रिटसँग चाहिँ दही पनि एकदम नै मिठो हुन्छ। गाभा, जौको च्याख्ला अनि दहीको त बयान गरेरै सकिन्न के। So much tasty and delicious, अत्यन्तै मिठो स्वस्थकर बनेको छ। हजुरहरूले पनि सजिलै पाइन्छ, घरमा बनाएर परिवारसँग बसेर रमाएर खानुस्, स्वस्थ रहनुस्, मस्त हुनुस्, व्यस्त बन्नुस्। Bye bye, see you soon.